Hi everyone, welcome to my mini vlog. आज स्याटरडेको दिनमा चाहिँ हामी पचभयामा भएको जुलोजिकल पार्क गएका थियौँ। It was unplanned trip र हामीले त्यहाँ के के गर्यौँ, I'm gonna share with you. टिकटको कुरा गर्नुपर्दा चाहिँ पर पर्सन 50 रुपिस थियो भने स्टुडेन्ट्सको लागि 25 and for children it was free. यो एनिमललाई देखेर चाहिँ मलाई रियलाइज भयो that it is not a zoo, it is actually a rescue center र यसको नाम नै रहेछ वाइल्ड लाइफ रेस्क्यु सेन्टर भनेर होइन। यहाँ चाहिँ डिफ्रेन्ट टाइप अफ एनिमल्सलाई रेस्क्यु गरेर ल्याएर उनीहरूको ट्रिटमेन्ट गरे पश्चात उनीहरूलाई ब्याक टु the forest छोडिँदो रहेछ र हामी चाहिँ एकदमै डिप टु the forest गएको थियौँ। यहाँबाट चाहिँ रूपातालको भ्यू पनि देखिएको थियो र हजुरहरू यो जू जाँदै हुनुहुन्छ भने धेरै एक्सपेक्टेसन राखेर नजानु होला, किन भनेपछि यहाँ हजुरले जू जस्तो भ्यू पाउनु हुँदैन। It is actually a rescue center. This was the most scary part. यहाँ चाहिँ थियो एउटा सानो leopard, but that leopard was very aggressive. I don't know why. दिउँसोभरि चाहिँ त्यो लेपर्डले रेस्ट गरेर बसेको थियो, but by the time evening जब त्यहाँ क्राउड हुन थाल्यो, अरू बच्चाहरू आउन थाल्यो, यो लेपर्ड चाहिँ एकदमै एग्रेसिभ हुन थाल्यो। Maybe he was hungry or what, I don't know. तर हामी जस्तो त्यो नेटको क्लोज चाहिँ भिडियोज र फोटोजको लागि जाँदै थियौँ, he used to come and try to attack us अनि यसरी माथि गएर पनि एकदमै कस्तो डेन्जर लुक्स दिइरहेको थियो। सो I request, हजुरहरू जाँदै हुनुहुन्छ भने बच्चाहरूलाई चाहिँ एकदमै क्लोज नेटको नलैजानु होला, बच्चाहरू डराउँछन्। Then we went to the another side. यहाँ चाहिँ हामीले white rabbit, brown rabbit, owl सबै स्पोट गरेका थियौँ एन्ड अलिकति यहाँ चाहिँ दुई चारवटा काइट्सहरू पनि थियो र यहाँ अर्को साइडमा चाहिँ एक मात्र रहेको पिहेन थियो। यो चाहिँ एकदमै क्युट लाग्यो मलाई peahen. Then it was a lazy python. यसलाई मैले क्याप्चर गर्छु भनेको कसम हल्लिँदै हल्लिएन। I couldn't see the python properly. Then Nana was showing me the eagle. यो इगल चाहिँ अलिकति सिक जस्तो लाग्यो है मलाई। My suggestion for you all, if you are planning to visit this place, then be careful, especially if you are going with your children है। बच्चाहरूलाई जथाभावी नछोडिदिनु होला, किन भनेपछि यहाँ राखिएका जनावरहरू एकदमै धेरै एग्रेसिभ छन्। They are always in attacking mode. र अर्को कुरा, यो चाहिँ जू होइन, यो चाहिँ एउटा रेस्क्यु सेन्टर रहेछ जहाँ चाहिँ घाइते भएका जनावरहरूलाई राखेर ट्रिटमेन्ट गरेर उनीहरूलाई निको पारेर चाहिँ जङ्गलतिर फिर्ता छोडिदिँदा रहेछन्। So this much for today. I hope you like this video. Thanks for watching. Bye bye.